तपाईँहरूसित त डाइरेक्ट अर्को वर्षको भेट भयो यार मेरो त। ए के छ प्रज्ञान, एक वर्षपछि भेटेँ यार। ल
Happy new year, happy, एकछिन एकछिन, सबैजनालाई ह्याप्पी न्यु इयर हाम्रो नयाँ 150K फ्यामिलीलाई।
ल दिदी।
50 हुन लाग्यो।
अरू एक वर्षपछि भेटेँ यार तपाईँलाई, धेरै खुसी लाग्यो। Happy new year. छोड्नु नै यार।
Happy new year everyone. यो पवन देखेर मलाई रिस उठ्यो।
मलाई पनि त्यस्तै हुन्छ बेला बेला। ल एक वर्षपछि भेट भयो, ह्याप्पी न्यु इयर।
कुन गीतमा टिकटक बनाउँदै हुनुहुन्छ?
नयाँ वर्षको
शुभकामना।
शुभकामना। हो हो पोटीम्यान, एक वर्षपछि भेट भयो यार। ल बधाई छ यार, thank you यार।
आज हामी कता गएर आएको भन्दैन सङ्गम?
फिल्म कुन फिल्म
कुन फिल्म?
गाडी।
हो? बधाई छ तिमीलाई। कस्तो लाग्यो त रिभ्यू?
पवन नभएर
अलि राम्रोसँग भन्न।
अलि यता आउँदैन टोयलेटकै अगाडि।
दामी थियो। अनि हामी त चारजना गएको नि त।
हो किन अरू बेला 10 जना जान्थ्यो?
चारजना।
तर जस दामी थियो film. So happy new year सबैजनालाई हाम्रो फ्यामिलीको तर्फबाट।
दामी।
अनि 2080को सुरुवात, नयाँ सुरुवात, नयाँ वर्ष, तर पुरानो म र त्यही कुच्चेको अनुहारका साथ आएका छौँ। अनि पछि अब नयाँ वर्षको सुरुवात चाहिँ अलिकति ढड्याङ डुडुङ नै भइरहेछ मेरो, अलिअलि ब्याड लक चलिरहेछ किन हो किन। Let's hope for the best. ल thank you guys. अब दिन कसरी बित्छ यसो हेर्दै जाऊँ। Let's see.
Hi guys, welcome back to our channel. Here is our big boy Sangam. Happy New Year, Dallu. मलाई नभन्ने।
Same to you.
Same to you. अनि अरू केही नभन्ने?
के भन्नु?
एउटा कुरा भनौँ, मम्मीहरू आउनुहुन्छ यहीँ।
अहिले?
अँ सँगै हामी फ्यामिली डिनर।
ओए।
ए जाउँ न नि, के ब्याग भिरेर बसेको तिमी? टिङ्गु डाम। सी you एकछिनमा।
प्लास्टिक
को यो?
पहिला आफूलाई हेर्नु न अनि को हो यो भन्नु। हो हो अँ भर्खरै यहाँ चोर जस्तो भएर बसिरहेको थियो। अझ को हो यो रे?
पुरा ब्याग स्याग भित्र बसेको सँग।
गाह्रो।
मम्मीलाई
आज न्यु इयर अझै ग्लुमी ग्लुमी छ। न्यु इयरमा खोइ त यसो आशीर्वादहरू
त बाहिर निस्केर
त्यो डुलो डुलेर हिँड।
यसो यहाँ पनि भन्नु न, यहाँ भन्नु भनेको के?
तिमी आशीर्वाद त तिमीलाई
ए यहाँ भन्नु भने
होइन कि युट्युब फ्यामिली।
ल
ए सबै युट्युब फ्यामिलीलाई नमस्ते, लासो फ्याफुल्ला सबैजनालाई ह्याप्पी लसो।
होइन लोसार हाम्रो न्यु इयर हो नि त।
ल ल ल फेरि कट कट कट।
के हो मम्मी घाँस काट्न जानु?
ल ल ल ल ल
ए अब फेरि त्यो चाहिँ कट गर फेरि ह्याप्पी ल्होसार भन्ने चाहिँ कट गर है।
कट कट कट।
ह्याप्पी न्यु इयर भन्न चाहन्छु सबैजनालाई धेरै धेरै माया आशीर्वाद
आज ह्याप्पी न्यु इयर होइन के?
अनि यसरी किन बिचरा मम्मीलाई साह्रो
के भन
आज नयाँ वर्ष हो।
देख्दो रहेछ।
अरे कहना क्या चाहते हो?
ह्याप्पी ए नयाँ वर्षको
अँ
यता आउन टिङ्गु।
आशी हुन ए हुन न आशीर्वाद
मम्मी आज के भयो?
के भन्छ यार?
ए ल फेरि त्यो कट गर न त अनि
ल कट कट कट।
यस्तो रे के बिहान के सङ्गम र एउटा भाइ के सँगै थियो हामी घर हिँड्न जाँदाखेरि।
त्यसले
अनि त्यो चाहिँ भाउजूको भाइ हो भनेको त होइन अरे। अनि को हो त भनेको त अनि भाउजूको मम्मीको छोरा हो अरे।
मैले के भन्दै थियो
ए ल ल ल भन्नुहोस् ल।
अब तिम्रो के हो अब त्यो अघिको कट गरे भने मात्रै
ए के नै
मुखसुको चप्पल खाएको।
भन्छ नि त अब भन्दैन फेरि।
अँ ल
अब सुरुबाटै भनौँ कि तिमीले कट गर्दैन कि मलाई थाहा छ।
अँ सुरुबाट ल इन्टरभ्यू यहाँ कडा चलिरहेछ, ल छिटो।
नमस्ते लासो फागुन भन फेरि तिमीले कट गरे फेरि सुरु गर्छ।
अँ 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 ल Sure cut.
सबैजनालाई ए ह्याप्पी ल्होसार
नमस्ते नमस्ते लास्ट भ्यापुला के ल छिटो।
नमस्ते लासो फ्याफुल्ला सबैजनालाई 80 सालको धेरै धेरै शुभकामना है। हजुरहरूलाई सम्पूर्णलाई आशीर्वाद नै भन्नु पऱ्यो होइन।
ल फाइनली गाइज, फाइनली। उही के हो यस्तो? ल।
आज के हुँदैछ अरे हाम्रो कार्यक्रम चाहिँ घरमा?
घरमा अब सबैजना हाम्रो फ्यामिली भेटघाट मात्रै हो, त्यस्तो सानोतिनो आफ्नै घरमा सबैजना अब होइन।
सानोतिनो। ए माइक हो क्या, किन हटाउनु पर्छ?
ए हो, मिठो मसिनो जस्तो भए पनि सबैजना भेटघाट अब रमाइलो, त्यही त हो नि, दुःख सुखको।
ल, अनि त्यसको लागि अहिले चाहिँ कहाँ जाँदै हुनुहुन्छ?
हामी अलिअलि सामानहरू किन्नलाई।
सामान बटुल्न। ल बधाई छ। ल
हामी कहाँ आइपुग्यौँ?
हामी हङकङ बजार
तरकारी मन्डीमा न्यु इयरको लागि
तरकारी मन्डीमा।
पूजाको सिजन। टाढा सबैजना न्यु इयरमा सबैजनाको आफ्नो आफ्नै हुन्छ नि एक किसिमको जिम्मेवारी, लाइक कोही पार्टी गरिरहेको हुन्छ बट बिजनेस गर्ने मान्छेहरूको लागि त्यस्तै हो। खरबुजा लभर, खरबुजाको सिजन,
ओइ कुन लैजाउँ कुन लैजाउँ, यो चाहिँ हेरौँदेखि एउटै हो, यो अलिक ठुलो हो कि
Confusion.
धेरै।
ल happy new year aunty. ल thank you.
के पर्यो? यहाँ हाम्रो रोस्टको लागि तयारी अनि अरू चाहिँ हुँदैछ।
ओ
यो के हो सँग?
दीपक तामाङ, दीपक अनि कुन चाहिँ ओ
हो यो ह्याप्पी न्यु इयर दिपक दाई।
Happy new year Apple man.
ओ मेरो नि आयो है।
नाटक पारेको होइन खानालाई,
एकछिन मात्रै खिच्नुहुन्छ होला भनेको तैँले।
खिचेपछि चाहिँ खाम्ला भनेर होला।
So hi guys, what's up, welcome back. अनि योभन्दा अगाडि हजुरहरूले सानो हाम्रो न्यु इयरको क्लिप देख्नुभयो होला। त्यसपछिको चाहिँ अलिकति रुखा सुखा नै भयो, किनकि यहाँ माथिसम्म चर्क्यो यस्तो नि। योभन्दा अगाडि चाहिँ अब योभन्दा पछि चाहिँ हामीले के कुरा गर्छौँ भने how my 2079 year ended. अनि 2079 चाहिँ मेरो लागि चाहिँ एकदमै हार्डेस्ट इयर रह्यो, किनकि धेरै नराम्रो कुराहरू भयो। अनि एट the एन्डतिर चाहिँ एकदम राम्रो कुराहरू भयो, किनकि हजुरहरूको माया र सपोर्ट यति धेरै पाएँ मैले होइन। अनि त्यसको लागि म एकदम एकदम मनैबाट एकदम खुसी छु। बट साथसाथै नराम्रो कुराहरू चाहिँ एकमाथि एक एकमाथि एक धेरै नै आयो। अनि फर्स्ट अफ अल च्यानल डिलिटबाटै सुरु गरौँ। च्यानल डिलिट पनि भयो गयो होइन, अनि रिकभर पनि भयो, जुन कि अहिले हामीले यही च्यानलमा चाहिँ हामीले यही भिडियो अपलोड गरिरहेको छौँ। अनि न्यु इयर यति दामी गर्ने सोचेको थिएँ, बट न्यु इयरभन्दा 2 दिन अगाडि ठिक मेरो चाहिँ योवाला भ्लग चाहिँ डिलिट भयो।
वाउ, फोटो खिच न।
ए ल हान नि त। आमामा खै त मरद छ त हो दोस्त। आमामा बजाइदिन्छ त, यस्तो चिल छ यो ठाउँ यार। त्यो भ्लगमा नि कम्युनिटी गाइडलाइन्स ल्याएर एक हप्ताको लागि नै च्यानल टर्मिनेट भयो। मतलब टर्मिनेट मतलब एक हप्तासम्म चाहिँ मैले पोस्ट सोस्ट केही अनि भिडियोहरू नै अपलोड गर्न नमिल्ने भइगयो। त्यसको ठिक भोलिपल्ट न्यु इयरको इभको दिन थियो, जुन दिन चाहिँ हाम्रो लागि एकदमै बिगेस्ट दिन थियो, किनकि हामीले चाहिँ फर the first time पब्लिकमा चाहिँ पर्फर्मेन्स गर्नुपर्ने थियो।
सानो छँदा सुनेको थिएँ एकादेशको कथा मैले, त्यो कथाको राजकुमारी मेरे सामु पाए अहिले। सानो छँदा सुनेको थिएँ एकादेशको कथा मैले, त्यो कथाको
र यो ब्याड न्युज चाहिँ घर पनि कसलाई पनि थाहा छैन, माया कसम कसलाई थाहा छैन होइन, मम्मीलाई, दिदीलाई, भाइलाई कसलाई पनि थाहा छैन। It was a secret. अनि यो चाहिँ खास न्यु इयरको इभकै दिनमा भएको कुरा हो। That's why मेरो अब न्यु इयरको सुरुवातै त्यस्तै भयो, रुखा सुक्खा भयो, आवाज अति नै। अनि यति मन दुखेको थियो किनकि लाइक मैले गिटार किन्ने बेलामा पनि भनेको थिएँ नि त, like 1 month ago I bought this guitar. अनि त्यो बेलामा चाहिँ like it was everything for me, किनकि एक त मैले आफ्नै पैसाले पनि किने हो। अनि नेक्स्ट थिङ चाहिँ अब गिटार भनेपछि चाहिँ अति इमोसन हुन्छ कि भित्रैबाट, like it's not just a piece of a wood के, मेरो लागि त it's everything है। हजुरहरूले पनि यदि गिटार युज गर्नुहुन्छ भने चाहिँ you can relate it. अनि मेरो लागि चाहिँ अति नै थियो, मैले अलिकति स्क्र्याच आउन एकदम केयर गर्ने अति गर्थेँ। अनि लाइक कस्तो भन्दा हामी न्यु इयर इभको दिनमा चाहिँ अनि बाहिर साथीहरू भेटेर हामी रमाइलो गर्दाखेरि चाहिँ अब त्यहीँ बजाउँदा बजाउँदा लाइक हात बढ्यो, अनि त्यहाँ मुनि चाहिँ फ्लोर चाहिँ स्लिपरी रहेछ क्या, अलिकति चिप्लो रहेछ। ठ्याक्कै गिटार लिएको, गिटार लिएर अनि ठ्याक्कै हिँड्दा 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 ठ्याक्कै त्यो फ्लोरमा स्वाट्ट चिप्ल्यो कि, स्वार्रै चिप्ल्यो कि, म गुल्ट्यो होइन, गिटारै ढड्याङ्ग कराएँ। अनि त्यति बेला त अलिक त्यस्तै त्यो रमझमकै बेला थियो। अनि बेलुकै भएर यसो हेरेँ है, फुटे जस्तै देखेन कि त्यो राति भएर कि खै के भएर, जस्ट रमाइलो गर्ने क्रममा। अनि त्यही अनि छिटो मैले चाहिँ राम्रोसित नै गिटार हालेँ, झोलामा प्याक गरेँ नि राखेँ। अहिले देखाइदिन्छु, यहीँ छ है my lovely baby, यहीँ छ। अनि लाइक जुन चिजको लागि चाहिँ मैले हुन्छ नि मनैबाट एकदम ख्याल गरेको थिएँ, दाग अलिकति पनि दाग नहोस् भनेर जुन चिजको लागि चाहिँ एकदम केयर गरेको थिएँ, त्यही चिजमा चाहिँ मैले जिन्दगीभरको दाग हालिदिएँ है। त्यसको लागि चाहिँ म अझैसम्म पनि मलाई एकदम नराम्रो फिल हुन्छ, because this was everything for me and this is everything for me. यहाँ अझै पनि यहाँ अलिकति, यहाँ अहिले त खासै देख्दैन, तर यहाँ माथिदेखि यहाँबाट यहाँ त देख्छ होला, अलिकति यो भएको, अनि यो खक्लक्क उक्लेको थियो। त्यसपछि भोलि बिहान चाहिँ मैले डे लाइटमा चेक गर्दा चाहिँ अनि यहाँ पनि, यहाँ त फुल देखेकै छ, यहाँ भाँचेर टालेकै देखिएछ यहाँ माथिसम्म। जस अरू ठाउँ चाहिँ फुटेन हुन्छ नि, त्यही पहिल्यै मान्छेहरूले जोडेकै ठाउँमै फुट्यो अनि जोड्न पनि मिल्यो। अनि thanks to हाम्रो पोखरा म्युजिकल हाउसको दाईहरूलाई for helping me out to make this. अनि उहाँहरूले चाहिँ एकदम सपोर्ट नै गर्नुभयो। So you can check out their page in Instagram, अनि you can do visit. त्यो महेन्द्रपुरभन्दा अलिकति मुनि छ, जुन ठाउँमा चाहिँ मैले यो पर्चेस गरेको थिएँ। उहाँहरूले चाहिँ एनियाको गिटार चाहिँ ल्याउनुहुन्छ र त्यही हो, you guys can purchase if you want. अनि जस अहिले चाहिँ ठिकै छ, बट मेरो न्यु इयरको सुरुवात चाहिँ त्यस्तै भएको थियो। जस न्यु इयर आउने एक हप्ता जति अगाडिबाटै लाइक सबै चिज हुन्छ नि भट्याक भुत्रुक हुँदै गएको थियो क्या, बिस्तारै सबै कुराले ड्याङडुङ ड्याङडुङ हान्थेँ, च्यानल टर्मिनेट हुने, कहिले के हुने, कहिले गिटार यस्तो हुने टाइपको। Now it's fine. अनि त्यही हो गाइज, न्यु इयरको त्यस्तो दामी सेलिब्रेसन चाहिँ हाल्नु पाएन। म चाहिँ रुमभित्रको भित्रै थिएँ, सबैजना बाहिर चाहिँ लाइक डिनर गर्नुभएको थियो, बोल्नुभएको थियो। लाइक मलाई चाहिँ आफूले आफूमै कस्तो एकदम गाह्रो भइरहेको थियो, मैले कसैलाई भन्दा नि भनेन। I am so sorry for that. त्यही हो, अब एभ्रिथिङ ह्यापन्स फर रिजन भन्छ, त्यही भएर जस अगाडि त बढ्नु पऱ्यो, अहिले बनि नै सक्यो। बट यो दाग देख्दा चाहिँ मनमा चाहिँ चसक्क लाग्छ, नराम्रो लाग्छ एकदम। के भन्नु र खै धोका दिनेलाई भन्नु मिलेन है, आफैले हो उसको मङ्गले आफ्नै ढङ्गले भने झै। अब चाहिँ म हजुरहरू सामु एउटा सानो मेरो प्रस्तुति राख्न चाहेँ। द्याट्स चाहिँ I have been practicing since 3-4 दिन भइसक्यो। त्यति राम्रो पर्फेक्ट नहोला, कुनै दिन पर्फेक्ट गरेर अझै दामी गराउँछु, but this is just a practice. अनि म चाहिँ यो क्लिप चाहिँ पछि पर्फेक्ट भइसकेपछि टिकटकै बनाएर हाल्छु क्या।
Guys for watching this video till the end. अनि मेरो एक्सपिरियन्स यही सेयर गर्नु आएको हजुरहरू सामु 2079 कस्तो गयो भनेर। Hope 2080 will bring much happiness and joy सबैको लाइफमा, हजुरहरूको लाइफमा, मेरो लाइफमा, मेरो फ्यामिलीको लाइफमा, सबैको लाइफमा। सो बेस्ट अफ लक अनि दामी दामी गर्नुपर्छ यो इयर चाहिँ। सो त्यही भन्दै भोलिको भिडियोमा भेटौँला। Bye bye. तिमीले पवन घिसिङ च्यानल सब्सक्राइब गरेको छौ? मलाई थाहा छ गरेको छौ र गर्नु पनि पर्छ। अब पालो तपाईँको,